चिउरा त कति हालेको त्यत्रो, कसले खान्छ चिउरा?
सो हामी चाहिँ सुकुटी चिउरा खाएर निक्लिसक्यौँ। सुकुटी चिउराको चाहिँ कति पर्दो रहेछ भन्दा, सो हामी चाहिँ छौँ अहिले शिवपुरी सुकुटी खाजा घर। मलाई थाहा छैन कुन यो ठाउँ भाइरल हो कि होइन, ट्राई गरौँ है त।
मिठो।
सबै मोल्ने।
यहाँ रिजोर्ट बन्दैछ है। यो चाहिँ हाम्रो दाइको रिजोर्ट हो। ऊ त्यहाँनिर जुम गरेर देखाइदिन्छ है त म, खतरा बन्नेवाला छ, कस्तो बन्नेवाला भने।
यहाँबाट पनि ककनी जान्छ है, राइटबाट यहाँबाट पनि ककनी जान्छ, तर हामी जाँदैनौँ ककनी। यहाँबाट चाहिँ लगभग 7 किलोमिटर पर्छ ठ्याक्क हाम्रो घर चाहिँ। यस्तो छ छरे बजार चाहिँ यस्तो छ है त। सो आज चाहिँ म अर्कै पाराले भ्लग बनाउनुवाला छु होइन। मेरो गोप्रोले धोका दिएको रहेछ होइन, पोस्टमा बोकेर हिँड्छु अनि जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ म भ्लग बनाउँदै हिँड्नेवाला छु, छुट्टै टाइप्सको। अनि के छ भन्दाखेरि म अहिले लगभग 8 बजिसक्यो, नुवाकोट जानुपर्ने छ होइन। नुवाकोटको गएर आउँदाखेरिको दृश्यहरू हजुरहरूलाई अवलोकन गराउनेवाला छु। So stay tuned for more है त। अनि त्यसपछि do like, share and subscribe सबैजनाले। अनि त्यही हो है त। So look at this guys है, म चाहिँ अहिले कहाँ आइपुगेँ, लगभग म टन्नै हिँडेँ, हिँड्न नि कम हिँडेँ। सो यस्तो फिलिली बाटो 1 घन्टामा त जहाँ भन्ने थिएँ है। ल यहाँको माहौल चाहिँ यस्तो छ, बवाल छ नि यहाँको सिन, पुरै बेसी है, यो पुरै बेसी हो। यो चाहिँ गर्मी ठाउँ होइन, सालघारी छ मासतिर पुरै है, यस्तो छ खतरा खतरा। ल लगभग म कति भनेदेखि वहाँबाट म 9 बजे 7 मिनटमा हिँडेको थिएँ। यो म बाहुन बेसीभन्दा यता आइसकेँ। यो बाहुन बेसीभन्दा नि यता के, बाहुन बेसी भनेको चाहिँ दुप्चे जाने बाटो है, त्योभन्दा पनि यता आइसकेँ। सो कति किलोमिटर हिँडेँ चाहिँ मैले याद गर्नै बिर्सेछु कि, त्यही भएर। सो मूत्र विसर्जन गर्नु पऱ्यो, मलाई पिसाब च्यापिरहेछ, मैले चाबी त ल्याएँ है। यहाँनिर पुल रहेछ नि त, झोलुङ्गे पुल, कत्रो लामो देखाएको छ, खतरा रहेछ। यहीँतिर पिसाब फेरिदिँदा हुन्छ होला। यस्तो खेत रहेछ क्या, काँटे दोरी बजिरहेछ कि फेरि मेरो त्यो इयरबडमा होइन, टक्क लाएर यहाँको माहौललाई टक्क मिल्ने गरी क्या, सही छ नि त। कति यहाँ घामसाम त्यस्तो छैन होइन, तैपनि तातो छ कि, मस्त तातो छ कि। कस्तो सानसानो गराहरू, बगर त हो नि यो पुरै होइन, पुरै बगर छ। सो अघि नै चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब म गोप्रो थिएन होइन, अनि यसो बनाउँदै हिँडौँ, कहाँ ठाउँ ठाउँमा खिच्दै हिँडौँ भन्दा पनि ऊ हो नि के, फेरि तुफान आउनुपर्ने होइन, यहाँ अलिक छिटो आउनुपर्ने भएर चाहिँ म आइहालेँ। अब चाहिँ जाँदाखेरि चाहिँ सुस्तरी जान्छौँ हामी, टक्क लाएर यहाँको माहौलहरू देखाउँदै होइन। कस्तो दामी छ कि बाटो चाहिँ बबालै छ कम्पेरिटिभली हाम्रो पासाङ लामो हाइवे अनि ककनीको बाटोहरूभन्दा चाहिँ। ककनीको बाटो पनि बन्दैछ बन्न त, भए पनि यताको चाहिँ अझ बढी विकसित भइसक्यो। कस्तो तातो छ यहाँको माहौल। आफ्टर लङ टाइम मलाई यसरी हुन्छ नि त, यो अलिकति पाखा पखेरो गाउँठाउँको टक्क लाएर छुट्टै तरिकाले भ्लग बनाउनु मन लाग्यो। अब लाउके झरना जाने बाटो पनि म देखाउँछु तपाईँहरूलाई। छरे बजार, ढिकुरे बजार चाहिँ अलिक पुग्दैनौँ हामी, चौगडा पुल यताउता सबै माहौलहरू देखाउँदै गर्छु म। त्यस्तै छ स्थिति। यसो तातो चाहिँ तातो छ, बवाल तातो छ यहाँको। यस्तो बन्जर ऊ छ कि, बन्जरै हो क्या, सुक्खा छ, केही छैन क्या। अनि लुक एट that, सुक्खा के सालघारी, सालघारी भएपछि झन् ऊ भइहाल्यो होइन। यस्तो छ क्या, यस्तो छ माहौल। सो गाइस लोग, अब हामी चाहिँ जाँदैछौँ, 10:41 भयो। अब हाम्रो यात्रा काठमाडौँसम्मको हामी जान्छौँ, ठाउँहरू यसो भिजिट गराउँदै देखाउँदै नुवाकोट टोखाको बाटो हुँदै छरे आउँदाखेरि चाहिँ कहाँ कहाँ घुम्न लायक दृश्यहरू के के छ, कसो छ होइन, ठाउँ पाएसम्ममा रोक्न मिलेसम्ममा देखाउनेवाला छौँ। So stay tuned for more update and do not forget to like, share and subscribe है त।
सो यो ठाउँको नाम चाहिँ आप्रै भन्छ है यसलाई, सिमारा सिमारा फाट भन्छ यसलाई। सिमारा फाट, आप्रा सिमारा फाटको वरिपरि भनौँ न। यो यहाँको जग्गा पनि सुनको भाउ पुगिसक्यो लगभग। हाम्रो दिदीको घर आइपुग्नु लागिसक्यो, अहिले आइपुग्छ। ऊ त्यहाँनिरको रातो घर, ऊ त्यो घर, ऊ त्यो ओरेन्जवाला घर। हाम्रो पृथु सोल्टीको घरमा आइपुगेका छौँ हामी। पृथु सोल्टीको घर होइन यो, पृथु सोल्टी हो नि है। यो चाहिँ पृथु सोल्टीको घर, यो तलको नि पृथु सोल्टीको घर, यो होइन क्या, यो चाहिँ हो, यो पृथु सोल्टीको घर। अनि यो माथिल्लो पनि पृथु सोल्टीको घर, यो पनि हो, यो दुइटै पृथु सोल्टीको घर। ल पृथु सोल्टीको घर हामीले नाग्यौँ, अब हामी लाग्छौँ। यसो ठाउँ ठाउँको बाटोहरू कस्तो छ के छ माहौल तपाईँहरूलाई देखाउँदै गर्छु म। यहाँनिर सबसे बिजोग हुन्थ्यो पहिला पहिला बाटो, दिदीको पहिला पहिला बिहे हुँदाखेरि आउँदाखेरि यस्तो यस्तो थियो। ठाउँ ठाउँमा हो, यो ठाउँ चाहिँ बनाएको छैन खासै, नत्र त सबै ठाउँ बवाल छ बवाल।
अरे कौन भौंक रहा है ये बदतमीज?
यहाँको माहौल यस्तो दामी छ। यो बाटो चाहिँ बवालै छ। यहाँनिर चाहिँ मैले प्रायः 100 हानिरहेको हुन्छु कि हान्न चाहिँ बवालै तरिकाले। 1 2 3 है त। Look at that. यस्तो छ यहाँको सिचुएसन। यस्तो फिलिली बाटो छ कि यो चाहिँ दामी नै छ। यो जमानादेखि आएको बाटोमा यो। यहाँनिर हाम्रो रजिन दोस्तको आइचर लिएर पनि आइयो गर्नको लागि चाहिँ माने यस्तो छ स्थिति। मजा आउँदो रहेछ। तर यो के भन्छ ओस्मोलाई यो बाइकमा राख्ने अलिकति माहौल मिलाउन सक्यो भने चाहिँ दामी हुन्थ्यो होला। मेरो गोप्रोले अलिकति धोका दिएर पनि हो होइन, त्यस्तो भए चाहिँ अलिक रमाइलो हुन्थ्यो होला भन्ने हामीलाई लागिरहेछ। हाँस आयो, हाँस आयो, हाँस आयो, हाँस, कच्याक्क हाँस, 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 हाँस। ए ल यसरी खिचेर जाने हो नि त आज टक्क लाएर। दामी छ दामी। ल के भएछ त्यहाँ? सर्पो के च्याङ्रा बँदेल बँदेल छ्या, त्यस्तो त्यो मान्छेको जात राक्षस हो नि त, राक्षस राक्षस जात हो मान्छेको।
बात तो सही है।
सो यस्तो छ बाटो चाहिँ फिलिली छ चाहिँ होस्, दामी नै छ यहाँको बाटो चाहिँ। गाडी यसरी ड्राइभ गर्नु चाहिँ अलिक रिस्की हो, रिस्की चाहिँ होइन, भए पनि हामी अलिकति राम्रो तरिकाले उयो गर्छौँ नि त। यस्तो दामी छ क्या यहाँको बाटो, अब के भन्ने, कति तारिफ गर्ने यो बाटोको बारेमा। चौघडा चौघडा आइपुग्यो, चौघडा। यसलाई अड्डाउने ठाउँ या चेस्टमा राखे पनि काम छैन, किनकि यसरी निहुरिनुपर्छ यो, त्यो भएर कामै हुँदैन। यसलाई अब माहौल मिलाउनु पर्ला जस्तो छ। अर्को बाइक भए भए चाहिँ सही हुन्थ्यो। मलाई अहिले आएर रिसेन्टमा चाहिँ इन्डियामा लन्च भएको एक्सपल्सको र्याली छ नि 210 वाला, यस्तो बवाल लागेको छ त्यो बाइक चाहिँ। अब त्यो हेरौँ, त्यतिन्जेलसम्म अलिकति म्यानेज गर्न सक्यो भने चाहिँ म यो बाइक साथ दिन्छु। मलाई अब अफरोडिङमा इन्ट्रेस्ट जागिरहेछ अहिले चाहिँ, अब अति नै भइसक्यो। सो त्यस्तो कुरो छ, स्टे ट्युन गाइज। लोक अब हामी चाहिँ चौघडा पुल आइपुग्न लाग्यौँ, जहाँबाट चाहिँ हामी त्रिशुली काठमाडौँ छुट्टिनेवाला बाटो छौँ होइन। यो चाहिँ तराईको भाइब्स आउँछ नि है, ठ्याक्क लाएर लुक एट that है। अनि यो पोखरीहरू चाहिँ पुरै माछा पालेको हो कि जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्दा चाहिँ बगरको। तर यहाँसम्म चाहिँ आइपुग्दैन, अलिकति छेउमा हुने खेतहरू चाहिँ अब कसको खेत के हो भन्ने कुरा पछि खोताल्नुपर्छ क्या बर्खा सकेपछि। त्यस्तो हुन्छ यहाँको माहौल चाहिँ, यस्तो छ, दामी छ नि ठाउँ त। तर हामीलाई चाहिँ अलिकति माथि नै भएर चाहिँ अलिकति माथि नै रमाइलो लाग्ने के। अब यहाँनिर बस्यो भने त दायाँ बायाँ केही देख्दैन, कसो केही देख्दैन नि त, त्यही भएर। आइसक्रिम आयो, आइसक्रिम। हामी चाहिँ आइपुग्यो अहिले चौघडा पुल।
यसलाई चौहडा पुल पनि भन्छ, गड्खाको पुल पनि भन्दो रहेछ। भन्न चाहिँ पहिला पहिला त्यो पुल नहुँदाखेरि यो झोलुङ्गे पुल मात्र थियो। यो झोलुङ्गे पुलबाट हिँड्थे मान्छे। अहिले त ठाउँ ठाउँमा पुल यति चाहिँ गरिरहेको छ हाम्रो महतजीले चाहिँ यति धेरै चाहिँ गर्नुभएको छ, ठाउँ ठाउँमा पुल। ढिकुरे अलिकति माथि भयो। अब यहाँबाट हामी राइट गयो भनेदेखि चाहिँ त्रिशुली जान्छौँ। अब हामी चाहिँ लेफ्ट लाग्छौँ। हाम्रो यात्रा चाहिँ काठमाडौँसम्मको। ठ्याक्क म यहाँ 1 घन्टामा आइपुगेको थिएँ बिहान मनमैजूबाट 1 घन्टामा। सो हाम्रो यात्रा यता जान्छ है त। ल हाम्रो जर्नी सुरु, अब जर्नी टु काठमाडौँ। सो 11 बजिसक्यो। अब गएर सिधै म भोजमा जानुपर्छ होइन, त्यही भएर अलिकति काहीँ काहीँ चाहिँ भोक लाग्यो हो कि हो कि जस्तो भइरहेछ। सो यो बाटोको त मैले भ्लग पनि यति धेरै बनाएको छु कि बवालै बनाएको छु बनाउनु नि भ्लग चाहिँ, जहिले खिचेको जहिले खिचेको पहिला पहिला भ्लगमा चाहिँ। अहिले चाहिँ मेरो ऱ्यान्डमवाला भ्लगहरू अलिक बढी आयो देखेर चाहिँ हुन त भ्युज त कौन सा जाने हो र भ्लग नै बनाए पनि दामी छ नि है यहाँको माहौल। अहिले त यो काठमाडौँको सर हो नि त, यो बाटोले भेटेको जग्गा त 30मा नै आउँदैन, 30-40 भन्छ होला रोप आनाको। हाम्रो ठाउँमा हाम्रो चाहिँ बिच भेगमा छ कि, त्यो भएर केही पनि आउँदैन, भाउ पनि आउँदैन, दाउ पनि आउँदैन, साउ पनि आउँदैन, यस्तो छ स्थिति। साँच्चै रिसेन्टली तपाईँहरूले एउटा ऊ हेर्नुभयो, अमेरिकन एउटा भ्लगर आएको थियो नि, उसलाई डिसरेस्पेक्ट गरेको वाला। खतम है मान्छेहरू। त्यो अलिकति ड्रङ्क पनि थियो जस्तो लाग्यो त्यो मान्छे, ड्रङ्क नै भए पनि म त्यो ठाउँमा भए त कुट्दिन्थेँ होला हौ। त्यसो कन्सेन्ट चाहिने रे, त्यसलाई लात्तैले हान्नुपर्ने कन्सेन्ट। अर्काले भ्लग बनाइरहेको ठाउँमा क्यामेराले आफूलाई फर्काएर खिचिरहेको ठाउँमा आएर लात्त छिरेको छ, you need consent रे, you didn't ask for permission रे, लात्ताले हान्नुपर्ने साला चोरलाई। हुन त अहिले बुझेर उ गरिसक्यो क्यारे केटोले होइन, अपोलोजी मागिसक्यो माग्नु चाहिँ भए पनि त्यति साह्रो त गर्ने होइन नि यार। हामी त एकजना पाहुना आएर कसैले त्यसरी माग्यो भने झन् विदेशी आयो भने त त्यो रेस्पेक्ट गर्नुपर्छ। नेपालीलाई त रेस्पेक्ट गर्ने मान्छे हामीहरू, हाम्रो संस्कार भनेको त्यो हो नि त। त्यसलाई त हुन त बिचरा अहिले अब मेन्टल्ली कतिकै प्रेसर परिरहेको होला त्यसलाई सबैले ट्रोल गरेर। अनि कोही कोहीले चाहिँ ग्रुप नै त्यस्तो थियो भने जस्तो कुरा गरिरहेको थियो नि त। ग्रुप त्यस्तो थिएन, ग्रुपमा अरूले त सरी भनिरहेको थियो, यस्तो भन्न खोजे होइन भनिरहेको थियो। त्यो केटो चाहिँ अलिकति ड्रङ्क थियो अरे भन्ने जस्तो खोइ उता पार लागिरहेको थियो, त्यही हो कि भन्ठाने। अब चाहिँ हामी आइपुग्यो छरे बजार। छरे बजारको यहाँनिर पेट्रोल पम्प छ लेफ्टमा। यसो छ है बाटो, काहीँ काहीँ त त्यो पिच हो कि कच्ची गरे भन्ने पनि थाहा हुँदैन, पिचलाई कच्ची गरे भने जस्तो कि यसो छ। छरे बजार, पहिला छरे बजारमा ए यस्तो ठाउँमा कसले जग्गा किन्छ त, बेसीमा कसले बस्न, हामी लेकको मान्छेहरू त्यही भन्थ्यो कि बेसीमा गएर त्यस्तो गर्मी खान सक्छ, कहाँ बस्थ्यो यताउता भन्थ्यो है। अहिले छरे नै काठमाडौँ सहर भइदियो कि। यहाँबाट पनि ककनी जान्छ है, राइटबाट यहाँबाट पनि ककनी जान्छ, तर हामी जाँदैनौँ ककनी। यहाँबाट चाहिँ लगभग 7 किलोमिटर पर्छ ठ्याक्क हाम्रो घर चाहिँ। यस्तो छ छरे बजार चाहिँ यस्तो छ है त। उडा शिवपुरी गाउँपालिका, ए यहाँबाट यता त शिवपुरी लाग्दो रहेछ नि त है, शिवपुरी गाउँपालिका हो नि त, गाउँपालिका। ल सुरु भयो अब चाहिँ। अब हाम्रो यात्रा मस्तले जान्छ अनि लाउके झर्ना जाने बाटो देखाउँछु म अब डाइरेक्टली। अरू बाटो भनेको यस्तै छ, सिलिली छ, दामी नै छ है त। So stay tuned for more update. Do not forget to like, share and subscribe.
So look at this guys, look, यो चाहिँ लाउके झर्ना प्लस छरे झर्ना होइन, लाउके र शिवपुरी र के भन्दाखेरि ककनीको सिमानामा पर्छ। लाउके उताको हो, छरे यताको झर्ना छ, दुईवटा झर्ना छ। त्यो जाने बाटो यहाँबाट यस्तो छ, दामी छ। यहाँसम्म बाटो पनि बबाल छ। चापाबोट अलिकति माथि हो, चापाबोटबाट तल आएपछि यहाँबाट मजाले गइन्छ होइन त। अनि हाम्रो पनि यस्तो छ स्थिति। अब 11:28 भइसक्यो, अलिअलि भोक लाग्यो हो कि हो कि जस्तो नि भइरहेछ होइन त। हजुरलाई भोक लागेको छैन?
छैन। अब गुर्जे भन्ज्याङको सुकुटी चिउरा खानु पर्ला जस्तो छ, त्यहाँको फेमस फेमस भन्छ है, त्यहाँ गएर यसो हेर्नु पर्ला भन्ने हामीलाई लागिरहेछ। यो चाहिँ हामी अहिले आइपुग्यौँ चापको बोट भन्ने ठाउँ। यो चाहिँ अहिले फेमस ठाउँ है। यहाँनिर चाहिँ गुर्जेबाट गुरुङ गाउँबाट तल ओर्लेपछिको यो चाहिँ फेमस ठाउँ। यहाँनिरबाट सिन चाहिँ कहाँसम्मको देख्छ भन्दाखेरि छरेसम्म पुरै फाँटको सिन देख्छ यहाँबाट चाहिँ। तर अहिले चाहिँ बिजोग छ यहाँको स्थिति। यहाँ रिजोर्ट बन्दैछ है। यो चाहिँ हाम्रो दाइको रिजोर्ट हो। ऊ त्यहाँनिर जुम गरेर देखाइदिन्छ है त म, खतरा बन्नेवाला छ, कस्तो बन्नेवाला भने अलिकति देख्दो रहन्छ। ऊ त्यस्तो बन्नेवाला छ। लगभग कामहरू सम्पन्न हुँदैछ, बवाल हुनेवाला छ। ल अब हामी लाग्छौँ गुर्जे अरे गुरुङ गाउँ। गुरुङ गाउँमा हामी सुकुटी चिउरा खाने हो, खाने हो, खाऊँ है, कस्तो हुँदो रहेछ यसो।
सो हामी चाहिँ छौँ अहिले शिवपुरी सुकुटी खाजा घर। मलाई थाहा छैन कुन यो ठाउँ भाइरल हो कि होइन होइन। अहिले काठमाडौँदेखि मान्छेहरू आउने ठाउँ यो हो कि होइन। त्यहाँ चाहिँ कस्तो दामी सेल पाकिरहेको रहेछ क्या। म सेल खाउँ कि जस्तो लागिरहेको थियो, तर यहाँनिर यसो सुकुटी चिउरा ट्राई पनि गरौँ न त भन्ने हिसाबले चाहिँ यहाँको कत्रो ठुलो माहौल रहेछ यहाँको, टक्क लगाएर। सो यस्तो छ, यस्तो हालत, मेरो हालत बेहालत छ होइन। कपाल र दारीले गर्दाखेरि कपालले चाहिँ बिजोगै गरे होइन, बज काट्ने भनेर यस्तो लुक्स बनाइदिएको, अहिले आएर बिजोग छ। अब अझ टाइम लाग्छ। Look at this guys, सुकुटी आइसकेको छ है। अनि सुकुटी र चिउरा मगाएको हामीले चाहिँ अब टेस्ट गरौँ है त, यसको टेस्ट कस्तो रहेछ। I test then I tell you guys. Try गरौँ है त। बिहान बिहानै भैँसीको मासु र भात चिउरा खाएर भात नखाएर। सुकुटी हो यो, सुकुटी नै हो कि?
चिउरा चाहिँ अलिकति
मिठो त मिठो रहेछ, मिठो त मिठो रहेछ। म हल्दै खाइदिन्छु ल, कसैलाई नि कसैले भन्नु ल। दामी ल, पफ खाएको जस्तो टेस्ट नै लागेन मलाई चाहिँ, लाग्नु चाहिँ जे भए पनि ठिक छ ल। अब हामी खान्छौँ, अब धेरै देखाउँदैनौँ, तपाईँहरू आएर खाइसक्नु भयो होला है त।
मिठो।
सबै मोल्ने अनि यसरी मजा होला नि। ओसिन्छ, ओसिँदैन, ओसिन्छ चिउरा।
ओसिन्छ।
धेरै पछि यसरी खाएको होइन, दामी लाग्यो। त्यहाँ माथि मलाई भोक पनि लागिरहेको, बिहानदेखि केही पनि खाएको छैन, खाना खाने टाइम पनि भइसकेको थियो नि त। मिठो। चिउरा त कति हालेको त्यत्रो, कसले खान्छ चिउरा? त्यो बढी भए त्यही हुन्छ त अनि, त्यत्रो चिउरा खान्छ त नि, कसले खाइसक्यो त्यो? मिठो चाहिँ मिठो गाई ल, यो नै दुख्यो मेरो चपाउँदा चपाउँदा।
सिटी लाउनु त भएन ल।
त्यो गर्नु पर्ला, त्यत्रो चिउरा हालेर त्यो ग्रेभी नै नहुने भयो अनि मजै आउँदैन अनि।
आउँछ क्या खाने बेला सँगै।
दुख्यो दुख्यो। म्याडमले यत्रो चिउरा हालेर मासु चाहिँ सकिसक्यो,
मासु खाइदिन्छु।
मासुभन्दा ग्रेभी सक्यो क्या।
छ यतिको मुसा उडु।
हाफ प्लेट मगाउँ।
ए ग्रेभी धेरै भयो त चिउरा मगाएको, फेरि ग्रेभी मगाउने।
अब हामी खान्छौँ अनि जान्छौँ है। कि बस्ने हो यहीँ 2-4 दिन भैँसी काटेर सुकुटी बनाएर। मासुको पिसहरू चाहिँ अहिलेसम्म दामी लागेको, किनकि अन्त काहीँ चाहिँ त्यो बोसो पाउँछ अनि छालाहरू हुन्छ कि, त्यो भयो भने चाहिँ मलाई पुरा दिगदिग लाग्छ होइन। यहाँ चाहिँ फल फल टाइपको राम्रो लाग्यो।
सो हामी चाहिँ सुकुटी चिउरा खाएर निक्लिसक्यौँ। सुकुटी चिउराको चाहिँ कति पर्दो रहेछ भन्दा 250 रुपियाँ पर प्लेट। त्यो भनेको क्वान्टिटी अनुसार एकदम सही नै लाग्यो मलाई चाहिँ, जे होस् मिठो पनि मिठो नै थियो। अनि चिउरा थपेर एक्स्ट्रा थपेर खाँदाखेरि त खानाभन्दा माथि गइहाल्यो नि होइन। लगभग हामीले 330 रुपियाँको चिया खाँदाखेरि 330 रुपियाँ सकाएछौँ। अब हामी लाग्छौँ, हाम्रो बाइकको हालत यस्तो छ। सो आजको यात्रा हाम्रो यस्तै भयो। Let's go. अब